हामीले पालिकालाई पनि इग्नोर गर्न सक्दैनौँ र वन ऐनलाई पनि इग्नोर गर्न सक्दैनौँ। विन विन सिचुएसनमा पालिकाको पनि लाभ र अनि सामुदायिकको पनि लाभ, दोहोरो लाभको आधारमा अगाडि बढ्नुपर्छ। 50-50 लाभ लिनुपर्ने हुन्छ। उहाँहरू संरक्षण साझेदार हो, त्यसैले सँगै मिलेर जानुपर्छ भन्ने हिसाबले अगाडि बढेको छ।
कुनै प्रकारको निर्णय निर्देशन गरेर हो कि अथवा वन मन्त्रालयले विवादको पक्ष विपक्षमा छन् उनीहरूसँग मध्यस्थता गर्ने, छलफल गर्ने काम पनि अगाडि बढिरहेको छ?
यस्तो छ, हामीले जहाँ जहाँ विवाद आयो, जस्तो घोडाघोडीको प्रवेश शुल्क लिने ठेक्का लाउने भन्यो घोडाघोडी नगरपालिकाले, त्योभन्दा अगाडि हाम्रा सामुदायिक वनहरूले नै गर्दै आएका थिए भने पालिकाले चाहिँ आफ्नो अधिकार ऐन दफा राखेर स्थानीय स्रोत सञ्चालनको स्रोत सदुपयोगको आधारमा उसले प्रवेश शुल्क लगायो। त्यसपछिको विवादमा के भयो भने यो सबै एकल मेरो पनि हुन्न, एकल पहिलेदेखि संरक्षण गरेर आएका निकायहरूको पनि हुँदैन, यसमा विन विन सिचुएसनमा जानुपर्छ भन्ने नै विभिन्न पटक पटकका छलफलमा भएपछि त्यही कुरो हामीले चाहिँ प्रदेश ऐन संशोधनमा पेश गरेका छौँ, विचाराधीन छ। जस्तो 60-40, 30-70 या 50-50 या 20-80 साझेदारीको आधारमा चाहिँ प्रतिफल बाँडफाँड गर्ने किसिमले अगाडि बढाएको छ।
भनेको यो वन ऐन संशोधन गर्दाखेरि सुदूरपश्चिम सरकारमा यो व्यवस्था हुन्छ अब?
हजुर, यो हुन्छ र पालिकाहरूले पनि मान्नु भएको छ।
कतिपय तालको विषयमा त मुद्दा मामिला पनि भयो, अनि
त्यो मुद्दा साधारण, त्यो जिल्ला अदालतमा जान्छन् हाल्छन्। यो ऐन संशोधन भएर आएपछि ती सबै कुरा इराडिकेट हुन्छन्।
ऐन संशोधन हुन समय लाग्ने देखियो भने तपाईँहरूले वनका व्यक्ति अथवा पालिकाका व्यक्तिसँग थप प्रत्यक्ष रूपमै संवाद गर्ने त्यो अभियानको रूपमा अगाडि बढ्ला कि नबढ्ला?
जहाँ समस्या र इस्यु आयो त्यहाँ मात्रै छलफल गराउने गरिएको छ। समस्या नआएको ठाउँमा अहिले एग्रेसिभ भएर गइएको छैन।
वन ऐन संशोधनको विषय कति समय लाग्न सक्छ अझै सुदूरपश्चिम?
यो अब असार मसान्तभित्र भइहाल्छ।
संशोधन
अर्को आर्थिक वर्षदेखि कार्यान्वयन हुने गरी यहाँ अगाडि बढाएको।
वन ऐन 2076 र नियमावली 2079 पनि छ, त्यसले पनि केही कुराहरू लेखेको छ र स्थानीय सरकार सञ्चालन ऐन 2074 पनि त्यो व्यवस्था छ।
ज्यू,
सङ्घ सरकारको तर्फबाट केही अपेक्षा गर्नुहुन्छ कि दुईटा मध्ये एउटा पक्षमा अलिकति प्रश्न पारिदियो भने हुन्थ्यो भनेर?
यस्तो छ, त्यो क्लियर छ। सङ्घले गरेको ऐन नियमावलीको व्यवस्था विरुद्ध हाम्रो प्रदेशको ऐन नियम बन्दैन। उहाँहरूको ऐन नियम अनुसार त्यही अनुकूलकै अलि बढी विस्तृतीकरण गरेर हाम्रो बन्ने हो के कार्यमूलक हुन्छ हाम्रो चाहिँ प्रदेशको ऐन नियम, अनि सङ्घले बनाएको ऐन नियम चाहिँ नीति निर्देशन टाइपको हुन्छ।
यसमा नबाजियोस् भनेर त्यो प्रकारको सावधानी छ।
नबाज्ने, बाज्न मिल्दै मिलेन, बाजेपछि त मुद्दा परिहाल्छ।